यदि समानुपातिकमा उम्मेदवार मलाई दिएन भने हर्क साम्पाङ घर घेर्न जान्छु भन्ने उहाँहरू
घर घेर्न जान्छु भन्नुभयो।
यो प्रमाण तपाईँसँग छ?
नै हो प्रमाण।
आशा लामाले चाहिँ हर्क साम्पाङ।
त्यही भन्नुभएको दाजु, त्यही छ, त्यही बोल्ने छ, त्यहाँ मिना सिंह दिदीहरू छ, सुन्नुहोस्। त्यहाँदेखि मलाई त्यो कुरा अफिसलाई गयो, अफिसमा गयो, गुटबन्दी गर्ने कुरै सुने हुँदैन, बाध्य भएर म हर्क साम्पाङज्यू उहाँहरूसँग पनि म टिम संसदीय पार्टीभित्र चाहिँ धमिराहरू रहेछ नि त भाइ, गनेउलाहरू छ, त्यही धमिराको कारणले यो भएको। के अरे संसदमा बोल्नु सक्छौ भन्नुभयो। अनि मैले भने दिदी सिक्नुपर्छ, कसरी सिक्छौ भनेर टेबल ठटाउँदा मलाई चाहिँ चित्त दुख्यो। के भन्यो भने उहाँलाई भने दिदी समानुपातिक उम्मेदवारमाथि 3 मिनट बोल्नु दिन्छ, 3 मिनटमा के बोल्नुहुन्छ भन्दा ल सकिनँ भनेर हिँड्नुभयो। दिदी बहिनी र दाजुभाइले के बिन्ती गर्नु चाहन्छु भने यहाँ सुम्निमा पानुको कसम खाएर भन्छु, तपाईँहरूले समला राईले जहिले अपमान नगर्नु। उहाँले हर्क साम्पाङ घर घेर्नु जान्छु भनेपछि उहाँ आउनु भएको, पार्टी खोलेको 2 महिना आउनु भएको, उहाँ चाहिँ आशा लिम्बू चाहिँ आशा लामा चाहिँ पदको लोभी भयो कि समलालाई भयो। सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु होइन। म के भन्नु चाहन्छु भने हाम्रो सबैभन्दा देश विदेशमा रहनुहुने आम नेपाली जनताहरूलाई चाहिँ त्यो मेरो भिडियोले गर्दा उहाँलाई धेरै गाह्रो भएछ, धेरै उहाँहरू पीडित हुनुभएछ होइन। मेन चाहिँ हर्क साम्पाङज्यूलाई हर्क साम्पाङ र समला छुट्ने भयो, अब त्यो भन्छ समस्या उहाँहरूलाई त्यस्तो पीडा भएछ, उहाँहरूलाई एकदम तपाईँले के बिन्ती गर्नु चाहन्छु। अब यस्तै छ यहाँभित्र घरभित्र धेरै कुराहरू छ, घर परिवार त मिलिँदैन भने झन् श्रमशक्ति पार्टी भनेको अहिले भर्खरै जन्मेको पार्टी, यहाँ खालपरेको मान्छे भेला भएको होला होइन, आएको छौँ होला, त्यही भएर यहाँनिर बाध्य भयो, मैले बोल्नु बाध्य भयो। किनभने नि यसो भयो सुरुदेखि अब समानुपातिक उम्मेदवार त म उम्मेदवारी नै हो नि त होइन दाइ, हो। तर पनि हामी भोट माग्दै हामी समला टिम, शुक्र बहिनी, राखी दिदी टिम, हामी चाहिँ हर्क साम्पाङज्यूले हामीलाई माइनेटिङ गरेर खटाइदिनु भएको थियो नि त एक साइडमा। त्यसपछि हाम्रो जिम्मेवारी थियो कि जसरी हुन्छ देश बचाउनुपर्छ। हामी श्रमशक्ति पार्टी सुनसरी क्षेत्र नम्बर 1 बाट हाम्रो सामान्य हर्क साम्पाङज्यू उठ्नु भएको थियो, म पनि समानुपातिकमा थिएँ। त्यही भएर म जब हाम्रो भोट माग्दै हिँडियो, अब हिँड्दै जाँदा खदाहरू अब जनताहरूले मन पराउनु भयो, खदाहरू लगाइदिनु भयो। त्यसमा पनि मलाई यहाँको दिदीबहिनीहरूदेखि लिएर सत्य बोल्नु दिदीबहिनीहरू समानुपातिक उम्मेदवारीहरूको पनि रिस रहेछ, अनि खिल्ली उडाउनु थाल्नुभयो, अनि मेन्टल टर्चर जस्तै हुने, अब फेसबुकमा पनि हाल्ने, अनि इमो हाँस्ने पनि हालिदिइराख्ने। अब के अरे समलाले पहिला पहिला खदा लाएर समानुपातिकमा जाने कि नजाने हो, लाएन भने ऊ माथि नगयो भने ऊ डिप्रेसनमा जान्छ होला भन्ने खिल्ली उडाउने यही श्रमशक्ति पार्टीको दिदी बहिनीदेखि लिएर दाजुभाइले त्यो गुटबन्दी छ, उहाँहरूले पनि बुझ्नुपर्छ कि उहाँहरू देश बनाउनु आउनु भएको हो कि उहाँहरू खिल्ली उडाउनु आउनु भएको। म हाम्रो टिम भनेको भोट माग्दै हिँडेर हर्क साम्पाङ जिउ जहाँ जहाँ सक्नु भएन भने उहाँले नसक्ने ठाउँमा हामी हाम्रो टिम चाहिँ हाम्रो जुन समला टिम, सिंह दाजु, शुक्र बहिनी, राखी दिदी टिम, धनुकुमार टिम, सबैजना अल टिमलाई मेरो यहाँबाट धन्यवाद दिन पनि चाहन्छु। र हामी सबैजना एक्लैले कहाँ देश बनिँदैन, हामी सबै देश बनाउनु लागि मन तन मिल्नु पर्यो, त्यहाँ रेस्पेक्ट हुनु पर्यो एक अर्कालाई होइन। हामीले श्रमशक्ति पार्टीको लागि भोट मागिरहँदा चाहिँ र खदा लगाइरहँदा चाहिँ उहाँको रिस उठ्ने, नाक दुख्ने जरुरत थिएन। उहाँ पनि देश बनाउनु आउनु भएको हो। यहाँ सुम्निमा पाराङको प्रतिमा बन्ने ठाउँमा छु म, सत्य बोल्नुपर्छ। अनि एउटा कुरा समलालाई जेमा पनि मलाई टकरा हाल्ने कुरा नगर्नुहोस्। उहाँहरू चाहिँ गुटबन्दी गर्ने, अनि अफिसलाई गयो, अफिसमा गयो गुटबन्दी गर्ने, कुरै सुने हुँदैन। बाध्य भएर म हर्क साम्पाङज्यू उहाँहरूसँग पनि म कुरा गर्नु खोज्दा उहाँ पनि बिजी नै हुने हो क्या। त्यही भएर मैले उहाँले मलाई यदि अब एक्लै राखेर समस्या यस्तो छ भनेर सम्झाउनु भएको भए मैले त खोजेको हो टाइम। मैले दाइ अब हामीले भोट माग्दै जाँदा दुई फ्याक्सन देख्यो अरे, समलाको एक फ्याक्सन देख्यो, हर्क साम्पाङ एक फ्याक्सन देख्यो, पार्टी अब भन्ने कुरा आयो, के गर्नु भनेर मैले हाम्रो हर्क साम्पाङज्यूलाई मैले त्यो कुरा पनि राखेको थिएँ, भाषा पनि राखेँ। अनि उहाँले फेरि र पनि उहाँले भन्नुहुन्न तपाईँहरू पटनाली जानु भन्ने सिंह दाइले भन्नुभएछ, जुन अब बिस्तारै हुन्छ नि, अब त्यस्तै कुरा भएर चाहिँ हामी फिल्ड एरियामा नहिँडेको भए पनि हामी यो धरान 4 एरिया, धरान 20 एरिया भित्रभित्र गाउँ एरिया पुगेर पनि एकदम राम्रो भोट आएको छ। त्यसमा चाहिँ हाम्रो दिदीबहिनी र दाजुभाइहरूले के बिन्ती गर्नु चाहन्छु भने यहाँ सुम्निमा पानुको कसम खाएर भन्छु, तपाईँहरूले समला राईलाई जहिले अपमान नगर्नु होला। तपाईँहरूले म भनेको भएकै कुरा सत्य भन्नु, जिरोबाट हर्क साम्पाङले यो ठाउँ पुऱ्याउनु अहिलेसम्म छु, किनभने मलाई चिन्ता लाग्छ, उहाँलाई बचाउनुपर्छ। र तपाईँहरूले पनि साँच्चीकै देश बचाउन आउनुभएको छ भने यसरी कसैले अपमान नगर्नुहोला। हामीले देश बनाउनु सोच्नु त कुनै स्वार्थले म आएको होइन, मैले स्वार्थी बनायो, अहिले पदको लोभी बनायो, ठिकै छ, त्यसमा पनि म स्वीकार्य छु। तर पनि के भन्नु चाहन्छु भने स्पष्ट मैले धेरै छ कुरा यहाँ मिडिया मार्फत तपाईँहरूले संसार पुऱ्याइदिनु होला। अनि मलाई कुराहरू त्यस्तो भयो, हुँदै हुँदै आएपछि समानुपातिक अब जुन अब प्रत्यक्ष सकिसकेपछि गणना सकेपछि अब समानुपातिक उम्मेदवार म भनेर मागिरहेको छु। यो समानुपातिकदेखि लिएर सबैको लागि हामीले भोट मागेको हो। पार्टीले जाने हो यो भोट, मलाई थाहा छ, म अनबुझ होइन, म अनपढ होइन, धरानमा एसएलसी गरेको मान्छे हो कि, त्यो सबैले संसारलाई थाहा छ। मेरो साथीहरू देश विदेशमा होला होइन, त्यति अनपढ मान्छे होइन म चाहिँ है, इमान्दार मान्छे हो क्या। अनि दायाँ बायाँ गर्न आउँदैन। त्यसपछि चाहिँ कुरा गर्दै भयो, प्रत्यक्षको सकेपछि समानुपातिको बाँकी रह्यो। समानुपातिक उम्मेदवार पनि छ यहाँनिर हर्क साम्पाङज्यू।
सुरुमा ठिकै छ, तपाईँको कुरा लिएर आइसक्यो कि दोहोरिसक्यो। तपाईँलाई सुरुमा खदामाला गर्दाखेरि मैले जितेको होइन भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
सुन्नु दाइ, सुन्नु, खदा लाए पनि मलाई सामान त पहिलादेखि आएको हो नि त।
हो,
मैले सामान दिँदा खदा लाउँदा अरूको नाक दुखाइ जरुरत छैन। ल एउटा कुरा, मैले समानुपातिक उम्मेदवार जानै पर्ने पनि छैन, त्यहाँ सुन्छ नि त। अब मैले जनजातिबाट एकजना हुन्छ भन्यो भने म जान्छु भन्ने हो दाइ।
कतिपल्ट तपाईँले निकै जिद्दी गरिराख्नु भएको थियो नि, त्यो किन जिद्दी गर्नु भएको भएर थियो?
त्यो जिद्दी किन गर्नु पर्यो भने दाइ भने नि त, यो दिदी बहिनीहरूको कारणले समानुपातिक उम्मेदवार भन्ने झापाको समिता दिदी आउनुभयो, उहाँ आउनु भएर चाहिँ अब मलाई त्यहाँ राम्रो काम गर्नुभयो। समानुपातिकको पनि जित त भयो नि त। जित भएपछि त मलाई त्यहाँ पर मैले सभागृहमा जित भएपछि म बसेँ, म बसिरहेको बेला खदा लगाइदिनु भयो। त्यो खदा लगाइदिँदा पनि किन खदा लगाइदिएको समलालाई भन्ने टिप्पणी चाहिँ श्रमसाथी पार्टीको समानुपातिक उम्मेदवारले आउचाउनु भयो। अनि मलाई पनि किन लगाएको त्यो खदा अहिले छिटो छिटो भन्यो। मैले सम्मान गर्नु पायो, मैले सम्मान गर्नु भनेको उहाँहरूले हो, मैले सम्मान नपाएको भने उहाँहरूको कारण सबैले पाएको हो। र मलाई समानुपातिक उम्मेदवार माथि नगए पनि म त्यसो डिप्रेसन गर्नेवाला भएको होइन। मलाई सबैभन्दा चाहिँ लालची बनाएको छ उहाँहरू यही टिमभित्रले। अनि त्यो भन्नु चाहन्छु देश त्यो हो दाइ। अनि त्यो चाहिँ कि मलाई आवेशमा आउनुको कारण त्यो हो, किनभने फेरि यसो पनि आशा लामाज्यूले के भन्नुभयो भने हर्क साम्पाङज्यूले मिना सिंह दिदी, आशा लामा दिदी मलाई राख्नुभयो। अनि यहाँ भित्रभित्र मिटिङ धेरै भएको रहेछ। त्यो मिटिङ हुँदा पनि उहाँहरूको छलफल नसक्ने, मलाई पनि नबोलाउने कारण त्यो पनि छ। र मलाई म मिटिङमा नबोलाउनुको कारण के हो? अनि हर्क साम्पाङज्यू दाजु चाहिँ उहाँलाई चाहिँ के समस्या रहेछ त भनेर हर्क साम्पाङ दाईलाई मैले दाजु कुरा गर्नु मन छ, मलाई मनमा आइसकेको थियो यो को कोले कुन छोरी मान्छेहरूले को कोले दबाब गरेको छ, छोरा मान्छेले दबाब गरेको छ कि। मलाई म के बुझेँ भने म त त्यस्तो जे भए पनि म आशा लिने, म पदको लोभी होइन क्या, म त्यस्तो मान्छे हो। अहिलेसम्म सदस्य बाहेक उपरान्त छुइनँ। त्यही भएर हर्क साम्पाङ दाजुसँग चाहिँ म उहाँलाई भेटेर चाहिँ प्राइभेटमा भेटेर चाहिँ सोध्नु मन थियो, दाइ समस्या छ भने भन्नुहोस् मलाई, म बरु समानुपातिक उम्मेदवारमा म जाँदिनँ पनि, स्पष्ट दिनु भन्नु खोज्दा दाजुले प्रजा प्रजा भन्नुभएकै हो, सत्य बोल्नुपर्छ दाइ।
तपाईँको कुरा नै सुनवाई नै भएन।
अनि भएन
साम्पाङ भाषाबाट भने भनेर भन्दै हुनुहुन्थ्यो।
भएन, किन भएन भने उहाँलाई चाहिँ यहाँ रहेछ नि त, अहिले बुझ्दैछु नि त, यहाँनिर भित्र यो टिम संसदीय पार्टीभित्र चाहिँ धमिराहरू रहेछ नि त भाइ, गनेउलाहरू छ, त्यही धमिराको कारणले यो भएको। म अहिले बोल्नु बाध्य त्यसरी भयो, मिडियामा आवेशमा आउनु बाध्य भयो, म बोलेँ र ठिक छ, गाली दिनेहरूले पनि ठिक छ, तर उहाँ चेतना हुने नभएको मान्छे छ, उहाँ पनि धरती आमा होला, आमाको छोरा होला, मलाई अनपढ भनेको छ, उहाँले पनि नपढेको त क नपढेको आमाले उसलाई उहाँले जन्माएको छ, संसार देखाएको छ क्या। त्यही भएर म भन्नु चाहन्छु कोही त्यो हो। अनि फेरि तपाईँहरूले त्यसो हुँदै जाँदा चाहिँ सुन्नु दाजु एक, अनि त्यति हुँदै जाँदा चाहिँ फेरि आशा लामा थियो, मिना सिंह भयो, प्रसाद दाइ थियो, आशा लामासँग आउने उम्मेदवारी हुनुहुन्छ होला, कुन डक्टर हो होला। अनि उहाँहरूलाई हामी चारजना राख्नुभयो भित्र हर्कसम्म जिउले, तर उहाँहरूको अगाडि भित्रभित्र समिताहरूसँग पुरा पर्खेर उहाँहरू चाहिँ पर्खेर हर्क साम्पाङ दाइले टर्चर दिने तिनीहरू हो कोठाभित्र। म मिडियामा बोल्यो भनेर समालाले उक्रा गर्यो भनेर होइन, घुसघुसे र धमिराले सक्छ, यो 100% म ठोकुवा दिन्छु, सुम्निमा पारुङको कसम खाएर बोल्छु म।
तपाईँले आरोप लाउँदै हुनुहुन्छ नि, तपाईँले आरोप लाउँदै हुनुहुन्छ आशा लामा भयो, डाक्टर के भयो।
आरोप आएको छ, आरोप लगाएको छ भाइ। सुन्नु, आरोप किन लाग्यो थाहा छ तपाईँले? उहाँहरूले आरोप लागेन भाइ, उहाँहरू थियो भित्र, हर्क साम्पाङज्यूले मिटिङमा राख्नु भएको थियो, सुन्नुभयो स्पष्ट कुरा सुन्नु। अनि मिटिङ राखेर म भने हर्क साम्पाङले सिधै हो दाइ, म पनि धेरै सङ्घर्ष गरेर आएँ, अब यस्तो समस्या होला, म पनि एकपटक चाहिँ माथि जानु पाऊँ भनेर मैले बिन्ती गरेँ। अनि बिन्ती गर्दा अब दाइले सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि अरू चाहिँ उहाँहरू केही बोल्नु भएन है त्यहाँनिर, प्रसाद दाइ बोल्नु भएन, आशा दिदी बोल्नु भएन। अनि हर्क साम्पाङ दाइले तपाईँहरू मिलेर आउनु भन्नुभयो र बाहिर पठाइदिनु भयो। पठाइदिनु भएपछि आशा दिदीले के भन्नुभयो भने म चाहिँ फेरि सत्य तथ्य पक्रेर मात्रै बोल्छु, कोही कसैले मलाई अरू ठहराउनु बाटो नहोस्। अनि बाहिर निस्केपछि तल सचिवालय गएर मिना सिंह र ऊ प्रसाद दाइ जानुभयो। हामी तल जानु खोज्दा आशा दिदीले त्यहाँ बाहिर निस्केपछि ग्रिन टीमा त्यहाँनिर बस्ने ठाउँमा मलाई राख्नुभयो। अनि त्यो उहाँ डक्टर दिदीले पनि बिचमा मलाई राख्नुभयो, बहिनीले मलाई राख्नुभयो, भोक लाग्यो चाउचाउ खानुपर्छ भनेर उहाँ भोक लाग्छ पर्खन भनेर राख्नुभयो। बिचमा म बसेपछि उहाँले उहाँले भने दिदी के गरौँ त, सल्लाह गरौँ, एक मौका के मलाई पनि दिनुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने मलाई तिमी अब हामी त ढुङ्गा बोकेर श्रम गरेर पो संसार बिसरेर राखेको मान्छेलाई हामीलाई अनपढ भन्नु हुँदैन श्रमदाताहरूलाई। उहाँहरू पनि अहिले हाइलाइट हो, उहाँहरूले जिरोदेखि भन्नु चाहन्छु। अनि त्यहाँदेखि उहाँले के भन्नुभयो भने मलाई तिमीले माथि के अरे संसदमा बोल्नु सक्छौ भन्नुभयो। अनि मैले भने दिदी सिक्नुपर्छ, कसरी सिक्छौ भनेर टेबल ठाउँ ठोटाउँदा मलाई चाहिँ चित्त दुख्यो। के भन्यो भने उहाँलाई भने दिदी समानुपातिक उम्मेदवारमाथि 3 मिनट बोल्नु दिन्छ, 3 मिनटमा के बोल्नुहुन्छ भन्दा ल सकिनँ भनेर हिँड्नुभयो। हिँडिसकेपछि म मनमा छक्क परेँ, उहाँले मलाई सम्झाउनु सक्नु पर्थ्यो नि त, बहिनी ल यसो है त्यसो भन्दा पनि बुझ्दिनँ भाइ, किन बुझ्दिनँ, बुझिन्छ नि हो, हामी मान्छे हो नि त हो। त्यहाँदेखि त्यो भएपछि मलाई दिमागमा झन् टेन्सन भयो। अनि फेरि समिता राई समानुपातिक उम्मेदवारले उहाँले पनि किन खदा लगाइदिएको, डिप्रेसन हुन्छ उहाँहरू। अनि सुनिता राईले पनि स्टाटस लेखेर यहाँ इमो हाँस्ने जात्रा भने उहाँहरू भनेको श्रमशक्ति पार्टीभित्र लाई म समला राईलाई अपमान भनेको उहाँलाई हुनुपर्ने हो। यो दिदी बहिनीले केन्द्रीय सदस्यजीलाई त्यो भन्नु चाहन्छु, उहाँ केन्द्रीय कोष अध्यक्ष समिता राईले त्यो भन्नु चाहन्छु, तपाईँहरू केन्द्रमा बस्ने मान्छेहरूले यसरी हामीलाई डाउन गर्नु मिल्छ? त्यो हो। तपाईँहरूले देश बनाउनु आउनु भएको हो कि यहाँ भ्रष्ट तपाईँहरूले यो श्रमशक्ति पार्टीलाई चाहिँ छिन्ना भिन्ना गर्नु आउनु भएको, त्यो भन्नु चाहन्छु तपाईँहरूलाई। अनि आशा दिदीलाई के भन्छु भने त्यहाँदेखि म त्यहाँ माथितिर बसेँ, उहाँले हर्क साम्पाङ घर घेर्नु जान्छु भनेपछि उहाँ आउनु भएको, पार्टी खोलेको 2 महिना आउनु भएको, उहाँ चाहिँ आशा लिम्बू चाहिँ आशा लामा चाहिँ पदको लोभी भयो कि समलालाई भयो, यसमा पनि प्रश्न गर्न चाहन्छु। त्यसमा मलाई
आशा लिम्बूले हर्क आशा लामाले हर्क साम्पाङको घर घेर्न जान्छु भन्नुभयो।
आशा लामाले यदि समानुपातिकमा उम्मेदवार मलाई दिएन भने हर्क साम्पाङ घर घेर्नु जान्छु भन्ने उहाँहरू नै हो प्रमाण।
यो प्रमाण तपाईँसँग छ? आशा लामाले चाहिँ हर्क
त्यही भन्नुभएको दाजु, त्यही छ, त्यही बोल्ने छ, त्यहाँ मिना सिंह दिदीहरू छ, सुन्नुहोस्। त्यहाँदेखि मलाई त्यो कुरा आएपछि म त छक्क परेँ। अब त्यहाँदेखि त्यो पनि भयो क्या दाइ। अनि त्यसको भोलिपल्ट चाहिँ म सुन्नुहोस्
होइन, तपाईँले एकैछिन तपाईँले जति कुरा भनिराख्नु भएको छ नि समिता कोषाध्यक्ष,
होइन उहाँहरूले मलाई खुद दिदी बहिनी छ है दाइ, म प्रमाण नभए पनि म सत्य बोल्छु, सुम्निमा यहाँ कसम खाएर बोल्छु दाइ,
यति बेला तपाईँ आवेशमा आएर अरूलाई आरोप लाउँदै हुनुहुन्छ, यो यसले भोलि पर्सि फेरि तपाईँलाई फेरि यसले फेरि पार्टीलाई पनि पछि चाहिँ धेरै समस्या पर्छ के।
के हुँदैन दाइ, के अप्ठ्यारो हुँदैन, अप्ठ्यारो हुँदैन। उहाँहरू सुध्रिनु पर्यो। सुन्नुहोस् दाजु, पार्टीभित्र मान्छे गलत छ भने हामीले सुधार्नु मौका दिनु पऱ्यो परेन दाइ, त्यो हो नि त। किन समस्या हुन्छ? सुम्निमाको पार्ने कसम उहाँहरू सुध्रिनु पर्यो। कसरी हुन्छ भने केन्द्रको सदस्यज्यू को सदस्य भएर हामीले मिलाएर जान लानुपर्ने, रेस्पेक्ट हुनुपर्ने, हामीले पर पर हेर्ने, आँखा तार्नुपर्ने हो भाइ।
यो पवित्र भूमिमा आएर तपाईँले के बोलिदिन्छ तपाईँलाई थाहा छ?
समस्या हुँदैन दाइ। सत्य बोलेको छु, 100% सत्य बोल्छु भाइ, म गलत बोल्दिनँ। एउटा कुरा सुन्नु, म पढ्ने कुरा उहाँहरूलाई म ठोकुवा दिन्छु कि यहाँदेखि त्यो वातावरण बनाउनु हुँदैन। आशाले दिदीलाई पनि के भन्नु चाहन्छु भने हो मिना सिंह दिदीसँग हाम्रो डिस्कस भएको छैन, तर यहाँनिर चाहिँ म के सुन्दैछु भने मिटिङ किन बार बार समानुपातिक उम्मेदवारको मिटिङ क्यान्सल हुँदैछ, किन हुँदैछ, म त्यो भन्नु चाहन्छु। किनभने हामी देश बनाउन आएको छ भने मलाई
अहिले त समानुपातिकको त कन्फर्म फाइनल भइसक्यो नि, तपाईँलाई थाहा छ कि छैन?
हिजो मिटिङ सकेको छैन दाजु, भएको छैन, आज लास्टमा हुन्छ।
हिजै पठाइसक्नु पर्ने, अब आज त निर्वाचन आयोगले त प्रकाशन गर्नु आँटेको छ त।
त्यो माथिबाट ऊ भयो
अब त
होइन, माथि गएर निर्वाचन आयोगले भएन भनेर भन्नुभएको छ। सुन्नु, हिजो राति 9 बजेको मिटिङमा मलाई थाहा छ क्या, 9 बजे मिटिङमा चाहिँ त्यहाँनिर छ कुराहरू धेरै भन्नु मिल्दैन। र तपाईँहरू समानुपातिक उम्मेदवारहरूलाई के भन्नु चाहन्छु भने म बिन्ती गर्नु चाहन्छु भने मैले सुम्ने पाराको कसम खाएर के भन्नु चाहन्छु भने तपाईँहरू हामी सबै मिलेर चाहिँ जाउँ, म जाँदिनँ। म धरानमा फेरि एउटा कुरा के छ भने सुम्ने पाराको प्रतिमा बन्नु छ। अनि हामीले श्रम साथी पार्टी चौतारीमा श्रम दाताहरूले कोकाको पानी लिएको छ, श्रम चौतारी बनेको छ, त्यो सबै हामीले हेर्नु पनि पर्छ क्या, माथि पनि ताक्नु हुँदैन है। म भन्नु चाहन्छु पत्रकार चाहिँ तपाईँ नहाँस्नु, मनदेखि म भन्छु, तपाईँलाई पनि भन्दैछु, तपाईँहरूले पनि सिरियसली सोच्नु कि समलाले कहिल्यै खिल्ली नउडाउनुहोस्। खिल्ली उडाउने मान्छे फेरि कहिल्यै राम्रो हुँदैन। म एउटा सुम्निमा पनि हो, हेर्नुहुन्छ समला होला, तर सुम्निमा हो क्या म, त्यो याद गर्नुहोस्। अनि देश विदेशमा रहनुहुने किनभने जनताहरूले धेरै रुनु भएको छ कि उहाँहरू धेरै मलाई हिजो मेरो खुट्टा ढोक्नुभयो कि उता भिडियो कल गरेर, त्यो हो। तपाईँहरूले पनि यहाँ मन्दिर छेउमा छ, तपाईँले निष्पक्ष राम्रो पत्रकारिता गर्नुहोस्, म त्यो भन्न चाहन्छु, धेरै राम्रो हुन्छ तपाईँहरूलाई पनि होइन। अनि मलाई यहाँ धरानमा बसेर पनि म सामाजिक कार्य गर्नु सक्छु होइन, धेरै छ क्या। हर्क साम्पाङज्यूमाथि देश बनाउनु पठाउनु पर्छ, हामी कोही कसैको खुट्टा नतानौँ, ठिक छ। समानुपातिक उम्मेदवारको को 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 नाम लिस्ट निस्केको छ भने उहाँले पठाउनु दिउँ, अनि यहाँनिर धम्की नदिउँ हर्क साम्पाङ दाइलाई, मलाई मेरो नाम लिस्टमा आएन भने एकैछिन सिधाउँछु भन्ने कुरा नगर्नु होला। म हिजो चाहिँ पनि स्टाटस लेखिसकेको छु, अनि म नाम भन्दिनँ, नाम भन्दिनँ, किन नाम भन्नु तपाईँहरूले?
कसले भन्ने एकैछिनमा सिधाउँछु चाहिँ कसले भन्ने भन्नु न। तपाईँ अब यत्रो पवित्र ठाउँमा, तपाईँ यत्रो पवित्र ठाउँमा आएर बोलिराख्नु भएको छ, भनिदिनु पऱ्यो नि त नाम पनि।
होइन भन्नु पर्दैन, त्यो भन्नु नाम तोक्नु हुँदैन, कसैको मानहानि हुन्छ भन्नु भाइ, तर भन्नु खोजेको मैले बुझ्नुपर्छ उहाँहरूले। तपाईँहरूले के गर्नु खोज्नु भएको?
तपाईँ पत्रकार भएर तपाईँहरूले बाले शाहहरूले पनि सोध्नु भन्नु खोजेको नाम किन भन्नु मैले, त्यो गर्नु हुँदैन।
होइन, तपाईँले अहिले हर्क साम्पाङ सुन्नु न, मैले भन्नु खोजेको कि हर्क साम्पाङ सिधाउँछ भन्ने आरोप छ नि जुन, त्यो आरोप कसले गर्यो भन्ने हो क्या?
सुन्नु, जे भए पनि हाम्रो सरस्वती भित्रको त्यो सुन्नुहोस्, नाम भन्दिनँ म। यहाँ हाम्रो सरस्वती पार्टीभित्र सचिनुपर्छ, तपाईँहरूले नाम ठोको दिन बन्द नगर्नु पत्रकारज्यूहरू, बुझ्नुभयो?
ल हुन्छ, हस्, धन्यवाद।
त्यही भएर म बिन्ती जान्छु, एउटा देश विदेशमा आम नेपाली जनताले यति विश्वास गर्नु, हर्क साम्पाङले समाललाई कहिले छोड्दैन र हर्क साम्पाङ समाललाई राखी र शुक्रले उचालेको होइन। यो पनि एउटा कुरा राख्छु, 100% दिन्छु म, बरु गएर फाइट खेल्छु दाइसँग, चित्त बुझेन भने म अरू जस्तो धमिरा गरेर त्यो चाहिँ गर्दिनँ है, 100% भाइ
जस्तो तपाईँले साथ दिइराख्नुहुन्छ हर्क साम्पाङलाई।
भोलि तपाईँलाई साधारण सदस्य पनि नरहने गरिकन पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ?
हुँदै। म गलत छु भने ठिक छ भाइ, गलत छु भने गर्दा हुन्छ, त गलत मान्छेले गर्नु पर्यो भन्छु म। मैले गरेर फाइदा छ भने ठिक छ, तर म हर्क साम्पाङलाई माथि पुऱ्याउने म हो के, त्यो पनि याद गर्नुहोस् तपाईँहरूले। त्यसो अनि शुक्र र राखी चाहिँ ले उचालेको होइन, मिडिया मार्फत भन्छु, यहाँनिर गुटबन्दीले बिगारेको हो, त्यो नाम भन्नु मिल्दैन।
हुन्छ, हस्, धन्यवाद।
तपाईँहरूलाई पनि थाहा छ, पत्रकारलाई थाहा हुँदा हुँदैन तपाईँलाई थाहा छ हामीभन्दा धेरै। त्यो पवित्र भूमिबाट बोलेको छु। ल तपाईँहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, हुन्छ दिदी, धन्यवाद।
हस्, धन्यवाद।